आँखा तरी नहिँड सानानी ढल्ली रेशम, मनमा तिम्रो को छ नि सानानी ढल्ली रेशम। आँखा तरी नहिँड सानानी ढल्ली रेशम, मनमा तिम्रो को छ नि सानानी ढल्ली रेशम। ए इसारा त्यो बुझ्नलाई गाह्रो भो, माया हो कि घृणा हो दर्शाइदेऊ, ए माया हो कि घृणा हो दर्शाइदेऊ। तिम्रो आँखामा मेरो संसार लुकेको छ, तिम्रो आँखामा मेरो संसार लुकेको छ। त्यही सानो संसार भित्र मेरो सपना यो फुलेको छ। तिम्रो मुस्कानमा मेरो खुसी अल्झेको छ। यही सानो खुसीमा हाम्रो पिरती बाँचेको छ। छाडी कतै नगइदेऊ तोडेर सपना मेरो, छाडी कतै नगइदेऊ तोडेर सपना मेरो। तिमी नै लक्ष्य मेरो, तिमी नै जिउने आधार हो मेरो।
हेलो अनि नमस्ते, स्ट्रिट नेपालमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। म हुँ अनिता गुरुङ। दर्शकवृन्द, आज म एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु जो चाहिँ निकै राम्रो स्वर हुँदाहुँदै पनि नेपाली म्युजिक इन्डस्ट्रीबाट टाढा हुनुहुन्छ र म धेरै भूमिका नबाँधिकन उहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अजयजी यहाँलाई।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
अनि तपाईँ धेरै वर्षपछि होइन, धेरै वर्ष अगाडि, 4-5 वर्ष अगाडि चाहिँ तपाईँको गीत आएको थियो, अनि त्यो गीत आएपछि तपाईँ अचानक हराउनु भयो नि त।
त्यस्तै भयो। मैले आजभन्दा 5 वर्ष अगाडि चाहिँ एउटा डल्ली रेशम भन्ने गीत निकालेको थिएँ।
हजुर।
अनि त्यो चाहिँ शिवराज दाई गुरुङसँग गरेको थिएँ। अनि मेरो ब्यान्ड पनि थियो, अनि ब्यान्डसँग काम गरिरहेको थिएँ। अनि त्यतिकै मेरो ब्यान्डहरू पनि सबै बाहिर गयो। अनि त्यस पछाडि म एक्लै भएँ।
ए।
अनि त्यसैले त्यही कारणले गर्दा म पनि म्युजिकदेखि आफ्नो ब्यान्डसँगै म पनि केही वर्षको लागि बाहिर गएको थिएँ।
ए, भनेपछि साथीहरूको ललैमा कुद्नुभयो क्या?
ललाई भन्दा पनि अब हाम्रो एउटा ब्यान्ड मेम्बर थियो, अनि अब ब्यान्ड मेम्बर अचानक फुटेपछि म एक्लै भएँ। अनि त्यस पछाडि मैले एक्लै चाहिँ अब नेपाली म्युजिक इन्डस्ट्रीमा एक्लै काम गर्नु मलाई अलिक गाह्रो भयो। अनि त्यस पछाडि अब केही वर्ष ब्यान्ड पनि, मेरो ब्यान्डहरू पनि केही वर्ष बाहिर बसेर आउने कुरा थियो। अनि त्यस पछाडि अब म पनि त्यतिन्जेलको लागि म पनि जानु पऱ्यो भनेर अनि हाम्रो ब्यान्डको सल्लाहमै म पनि बाहिर गएको।
ए, अनि तपाईँ चाहिँ हामीले सुनेअनुसार होइन, इन्डियन आर्मीमा भर्ती भइसक्नु भएको मान्छे चाहिँ म्युजिक गर्ने भनेर नेपाल आउनुभएको थियो अरे होइन?
त्यस्तै त्यस्तै।
अनि फेरि त्यति राम्रो अब हाम्रो कम्युनिटीमा राम्रै मान्छ नि त होइन, आर्मीको जागिर चाहिँ एकदम सेक्योर जागिर भन्छ, त्यस्तो जागिर छोडेर तपाईँ म्युजिकमा आउनुभयो र म्युजिकमा आए पनि फेरि अब राम्रो इन्भाइरोमेन्ट राम्रो नभएको कारणले चाहिँ तपाईँ विदेशिनु परेको हो।
हजुर हजुर। होइन, त्योभन्दा पनि अब कस्तो भने मैले बच्चैदेखि नै म्युजिकलाई नै एउटा गर्छु भन्ने सोचेको थिएँ। अनि त्यस पछाडि गर्दै पनि थिएँ। अनि हाम्रो आफ्नै ब्यान्ड पनि थियो। अनि ब्यान्डसँगै चाहिँ लङ टाइमसम्म गर्ने भनेर हाम्रो सल्लाह थियो, त्यो भएन। अचानक बिचमा त्यस्तै त्यस्तै भयो। अनि त्यस पछाडि अब नेपाली म्युजिक इन्डस्ट्रीमा त्यति अब फ्युचर पनि छैन। अब नाम छ तर पनि आफूले अब आफ्नो फ्युचर सेक्योर गर्न सकिँदैन नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ स्टे रहेर। अनि त्यही भएर पहिले अब त्यसको लागि केही आफू पनि तयार हुनु पऱ्यो भनेर त्यसकै लागि म्युजिकलाई चाहिँ अब, किनभने म्युजिकलाई त मैले अलरेडी जानिसकेको थिएँ। म्युजिकहरू सबै कुराहरूदेखि लिएर रेकर्डिङ हरेक कुरा अब मलाई अलरेडी त्यो थाहा भइसकेको थियो। अनि त्यसको लागि मलाई केही अब त्यस्तै कुराहरूको आवश्यकता थियो। त्यही भएर अब फाइनेन्स स्पेसली अब अहिले अब नेपाली इन्डस्ट्रीमा त्यस्तै नै हो पहिलो प्रायोरिटी भनेको।
फाइनान्स हो, फाइनेन्सियली स्ट्रङ हुनु पर्यो।
अनि यदि अब फाइनेन्सियली आफू स्ट्रङ छ भने त अब जति वर्ष पछाडि आएर पनि गर्नु सकिन्छ।
अनि त्यही कारणले चाहिँ मैले चाहिँ बाहिर जाने प्लान गरेर बाहिर केही वर्ष बसेर फेरि आएको छु।
अब तपाईँ बाहिर चाहिँ काम गरिराख्नु भएको छ होइन, काम गर्नुहुन्छ, काम गर्दा गर्दै अनि तपाईँ म्युजिकलाई चाहिँ कसरी समय मिलाउनुहुन्छ आफ्नो छुट्टै?
बाहिर गरिरहेको छु। अब त्यही हो, डे अफ हुन्छ अनि त्यस पछाडि आफ्टर ड्युटी। अब किनभने म म्युजिकदेखि कहिले टाढा त बस्न सक्दैन, अनि म्युजिकहरू सुनिरहेको हुन्छु। अनि कसरी अब कम्पोज गर्ने, कस्तो म्युजिक अहिले चलिरहेछ इन्डस्ट्रीमा, अनि त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ हेरिरहेको हुन्छु युट्युबहरूबाट। अनि जस्तै अब कस्तो खालको म्युजिक चाहिँ अब मैले अहिलेको जेनेरेसनले कस्तो खालको म्युजिक चाहिँ अहिले मन पराउँछ, अनि त्यस्तै कुराहरूलाई चाहिँ फलो गरेर मैले अहिले एउटा गीत बनाएको छु। अनि त्यही गीतलाई लिएर चाहिँ अहिले नेपालमा आएर प्रमोसन, रेकर्डिङ सबै गर्दैछु।
अब तपाईँले चाहिँ छोटो समयमा नेपाल आउनु हुँदाखेरि चाहिँ त्यो समय सदुपयोग गरेर गीत रेकर्ड गर्नुभयो होइन, अब रिलिज पनि गरिसक्नुभयो?
हजुर। रिलिज त छैन अहिले, किनभने मेरो रेकर्डिङ नै भइरहेको छ अनि त्यो गीत फाइनल भएको छैन।
हजुर।
अनि तर किनभने मेरो सर्ट टाइम भएकोले चाहिँ सबै कुरा चाहिँ एकैचोटि गरौँ भनेर नै चाहिँ मैले गरेको हो, किनभने अब गीत फाइनल पनि भएको छैन। अनि गीत फाइनल नभइकन पनि मैले कस्तो भने टाइम थिएन मसँग धेरै, थोरै टाइमको लागि मात्र नेपाल आएको थिएँ। अनि त्यस्तैभित्र अनि गीत पनि रेकर्डिङ गर्ने अनि लाइक अब भिडियोहरू पनि गर्ने भन्ने कुराले चाहिँ त्यस्तो भयो, निर्णय भयो। अनि त्यही कारणले चाहिँ आज भिडियो पनि गरौँ भनेर सोचिरहेको छु।
ए, कहाँसम्म पुग्यो तपाईँको म्युजिक चाहिँ, अब म्युजिक भिडियोको काम चाहिँ
म्युजिक भिडियोको काम त हाम्रो फाइनल भएको छैन, अब गीतको चाहिँ फाइनली नै भइसक्यो। अब गीत चाहिँ धेरै टाइम लाग्दैन फाइनल भएर आउनुको लागि, तर भिडियोको चाहिँ हामीले जस्ट एउटा हुन्छ नि कुरा मात्र कन्सेप्ट स्क्रिप्ट त मैले पहिले गीत एउटा स्टोरीमै लेखेको हो, अनि त्यो स्क्रिप्ट चाहिँ छ।
कन्सेप्ट रेडी गर्नुभयो? हजुर।
अब त्यो कन्सेप्ट कसरी गर्ने, त्यसलाई कसरी ड्रामा गर्ने, त्यो कुराहरू चाहिँ अब गर्नु छ बाँकी नै।
बाँकी नै छन्।
हजुर।
अब तपाईँ चाहिँ अजय लिम्बू भनेर होइन, हामीले त चिन्छौँ, तर तपाईँलाई को होला यो मान्छे भनेर अन्यलमा कोही हुनुहुन्छ भने होइन, तपाईँलाई चिनाएको गीत चाहिँ म्युजिक इन्डस्ट्रीमा तपाईँलाई चिनाएको एउटा गीत चाहिँ थोरै गुनगुनाइदिनुहोस् न, सम्भव छ?
हजुर। मेरो फर्स्ट गीत नै हो चिनाएको भन्दा नि खासै मेरो त्यति राम्रो प्रमोसन पनि गर्नु सकिनँ मैले पहिले।
हजुर
अनि मैले कान्तिपुर च्यानलको सङ्गीता श्रेष्ठ दिदीसँग गरेको थिएँ त्यो गीत है।
हजुर।
अनि त्यसमा चाहिँ दयाहाङ राई र विनिता बराललाई राखेको थिएँ मैले। अनि त्यो गीतको कम्पोजर चाहिँ शिवराज दाई हुनुहुन्थ्यो, अनि एरेन्ज चाहिँ विकास भुजेल दाईले गर्नुभएको थियो। अनि त्यो गीत राम्रै भएको थियो। अनि मैले एसियन म्युजिक कम्पनीबाट चाहिँ त्यसलाई प्रमोसन गरेको थिएँ। तर त्यस्तै त्यस्तै प्राविधिक के के कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो गीतलाई राम्रोसँग प्रमोसन नगर्न सकिनँ। तर अहिले पनि त्यो गीत राम्रै चलिरहेको छ, युट्युबमा भ्युर्सहरू राम्रै छ, अब कमेन्टहरू पनि राम्रै छ। अनि त्यही गीत हो मेरो फर्स्ट गीत भनेको, फर्स्ट भिडियो। अनि आजभन्दा 5 वर्ष अगाडि रिलिज गरेको थिएँ त्यो गीत चाहिँ। अब गुनगुनाउनै पर्ने।
गुनगुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ कस्तो छ भने अलिकति लोक पप स्टाइलको, लोक रक स्टाइलको त्यसरी बनाएको थियौँ हामीले।
हजुर।
थोरै गुनगुनाउँछु है। आँखा तरी नहिँड सानानी ढल्ली रेशम, मनमा तिम्रो को छ नि सानानी ढल्ली रेशम, आँखा तरी नहिँड सानानी ढल्ली रेशम, मनमा तिम्रो को छ नि सानानी ढल्ली रेशम, ए इसारा त्यो बुझ्नलाई गाह्रो भो, माया हो कि घृणा हो दर्शाइदेऊ, ए माया हो कि घृणा हो दर्शाइदेऊ।
यति राम्रो स्वर हुँदा हुँदै पनि तपाईँ विदेश जानुभयो होइन, विदेशमा पनि तपाईँ म्युजिक नै गरिराख्नु भएको छ, तपाईँ आफैले गीत पनि लेख्नुभयो, म्युजिक गर्नुभयो, अनि त्यसपछि रेकर्ड गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो तपाईँको गीतको चाहिँ दुई लाइन सुनाउन मिल्छ अहिले?
यो मेरो गीत चाहिँ कस्तो भने आजभन्दा जब म बाहिर गएको थिएँ, अनि बाहिर गएको केही महिना पछाडि नै, केही टाइम पछाडि मैले त्यो गीतलाई स्टार्ट गरेको थिएँ कम्पोज गर्नुको लागि। अनि त्यो गीत चाहिँ आज finally after 2 years final गरेँ मैले।
हजुर।
अनि 2 वर्षको लामो त्यो समयमा मैले त्यो गीतलाई कम्प्लिट गरेर अहिले नेपाल आएर रेकर्ड गर्दैछु त्यो गीत चाहिँ। त्यो गीत चाहिँ यस्तो छ, कस्तो भने अब तिम्रो आँखामा मेरो संसार लुकेको छ, तिम्रो आँखामा मेरो संसार लुकेको छ, त्यही सानो संसार भित्र मेरो सपना यो फुलेको छ, तिम्रो मुस्कानमा मेरो खुसी अल्झेको छ। यही सानो खुसीमा हाम्रो पिरती बाँचेको छ, छाडी कतै नगइदेऊ तोडेर सपना मेरो, छाडी कतै नगइदेऊ तोडेर सपना मेरो, तिमी नै लक्ष्य मेरो, तिमी नै जिउने आधार हो मेरो। यस्तै छ गीत।
धन्यवाद, एकदम राम्रो मेलोडियस गीत गाउनु भएको रहेछ, तयार गर्नुभएको रहेछ।
हजुर हजुर।
अब यो गीत चाहिँ कहिले सुन्न पाउला तपाईँको अडियन्सहरूले, दर्शक श्रोताहरूलाई?
अब अहिलेको म्युजिक इन्डस्ट्रीमा हेर्नुपर्छ भने हामीले अडियो गीतलाई चाहिँ प्रमोसन गर्नु धेरै गाह्रो छ है। अनि हामीले प्रमोसन गर्ने अब दर्शक श्रोताहरूमा ल्याउने भनेको युट्युब, फेसबुकको थ्रुबाट होइन, किनभने अहिलेको अफिसियली मिडियाहरू भनेको नै त्यही छ अहिले। अनि अब मैले दर्शक श्रोताहरूको अगाडि यो गीत ल्याउनुको लागि चाहिँ भिडियो मैले बनाउनै पर्छ, कि त लिरिकल एउटा भिडियो बनाउनु पर्यो त्योभन्दा अगाडि।
हजुर,
तर लिरिकल भिडियो नबनाइकन म चाहिँ फाइनली भिडियो नै बनाएर चाहिँ दर्शक श्रोताहरूको माझ चाहिँ म केही महिनाभित्र नै यो गीत छिट्टै नै ल्याउँछु।
छिट्टै आउनु। अनि तपाईँ अब 4-5 वर्षपछि नेपाल आउनुभयो होइन, म्युजिक गर्दा गर्दै विदेशिनु भयो अनि फेरि अहिले छोटो छुट्टीमा आउनुभयो।
हजुर हजुर हजुर।
त्यतिखेरको म्युजिक इन्डस्ट्रीको माहौल र अहिलेको माहौलमा चाहिँ तपाईँले के डिफरेन्स पाउनुभयो त?
अब त्यतिखेरको म्युजिक इन्डस्ट्री भनेको चाहिँ र अहिलेको म्युजिक इन्डस्ट्रीमा धेरै फरक छ, किनभने त्यतिखेरको म्युजिक इन्डस्ट्रीमा अलिकति अब अग्रज दाईहरूको मात्रै अब चलिरहेको थियो जस्तै, अनि अहिलेको न्यू जेनेरेसनहरूको चाहिँ त्यति राम्रो थिएन त्यतिखेर, किनभने अब हाम्रो मिडियासँग राम्रो थिएन।
हालिमुहाली
अब हामीले मिडियाहरूसँग अलिकति हाम्रो लिङ्क नभएपछि हामी अलिकति ब्याकमै रहन्थ्यौँ जहिले पनि। अनि अलिकति अग्रज दाईहरूको नै बजार थियो, इन्डस्ट्री उहाँहरूको नै थियो, अनि त्यस्तै खालको गीतहरू पनि चलिरहेको थियो। तर अहिलेको जेनेरेसनमा मान्छे, अहिलेको जेनेरेसनको अहिलेको सिङ्गरहरूले चाहिँ अब नेपाली म्युजिकमा चाहिँ वेस्टर्न म्युजिकहरू पनि मिक्स गरेर अहिले चाहिँ धेरै राम्रो बनाएको छ। अनि उनीहरूले आफ्नै खालको एउटा न्यू जेनेरेसनहरूले अलिकति सुन्ने खालको अनि न्यू जेनेरेसनहरूले चाहिँ मन पराउने खालको गीतहरू अहिले बनेको छ। र अहिलेको पहिलेको जेनेरेसनमा चाहिँ कस्तो हुन्थ्यो भने हामीले गीतहरू बनाएपछि प्रमोसनको लागि धेरै गाह्रो हुन्थ्यो। अब मिडियाहरूमा आफ्नो मान्छे हुनुपर्थ्यो, अनि त्यस्तै त्यस्तै अब लिङ्कहरू राम्रो हुनुपर्थ्यो। तर अहिलेको जेनेरेसनमा चाहिँ के छ भने मान्छेले जस्तै एउटा गीत कस्तो भने अब तयार गरे पछाडि चाहिँ छिट्टै लाइटमा आउँछ, किनभने युट्युब छ, फेसबुक छ, अनि धेरै यस्तो अफिसियल मिडियाहरू छ। त्यसको थ्रुबाट हामीलाई अहिलेको जेनेरेसनलाई चाहिँ काम गर्नु धेरै सजिलो भएको छ। अब इभन पैसा नहोस्, फाइनेन्सियली रूपमा चाहिँ अब त्यस्तो ऊ नभए पनि अब नामको रूपमा चाहिँ अहिले धेरै नै सजिलो छ पहिलेको जेनेरेसनमा।
भनेपछि पहिलाको भन्दा अहिलेको माहौल चाहिँ तपाईँलाई कम्फोर्टेबल लागेको छ?
कम्फर्टेबल र अलिकति सजिलो पनि जस्तो लाग्छ मलाई।
हजुर। अब होइन, तपाईँ जस्तै राम्रो गायकी भएको अनि तपाईँ जस्तै अब म्युजिकमा केही गर्नु इच्छा भएको तपाईँभन्दा जुनियरहरूलाई, अब आउन चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो म्युजिक इन्डस्ट्री अझै पनि धेरै विक छ। अझै पनि हाम्रो नेपाली म्युजिक इन्डस्ट्री यस्तो छ कि अब र नेपाली म्युजिक इन्डस्ट्रीमा अब आउने पिँढीहरू यति धेरै हुनुहुन्छ उहाँहरू होइन, अनि त्यही भएर अब कोही पपुलर पनि हुन्छ कुनै थोरै सानो कुनै गीतबाट पनि, कसैले यति धेरै वर्ष 10-15 वर्ष गरेर पनि पपुलर हुनुहुन्न। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म्युजिक इन्डस्ट्री सबैभन्दा पहिलो कुरो चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा आएर फ्युचर मेरो छ यहाँनिर, म यहीँ स्टे गरेर मेरो फ्युचर करियरलाई चाहिँ यहीँ बनाउनु चाहन्छु भन्नु चाहिँ सोचेर आउनु चाहिँ अलिकति गलतै हुन्छ। त्योभन्दा पहिले चाहिँ म्युजिक इन्डस्ट्रीलाई राम्रोसँग बुझ्नुहोस् होइन। अनि त्यहाँदेखि आउँदाखेरि अहिलेको जेनेरेसनमा चाहिँ कस्तो खालको गीतहरू मार्केटमा चलिरहेको छ अनि कस्तो खालको गीतले चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ हामीले अलिकति केही राम्रो योगदान दिन सक्छौँ, त्यस्तो खालको गीतहरू लिएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। र पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु नि, नेपाली म्युजिक इन्डस्ट्रीमा सब हुन्छ नि, अब लाइफ नै म यहाँनिर सेटल गर्छु भनेर चाहिँ आउनु चाहिँ अलिकति सोच्नै पर्छ।
सोच्नै पर्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ होइन अब मनपर्ने सिङ्गर, नेपाली सिङ्गर तपाईँलाई?
मलाई मनपर्ने सिङ्गर त म प्रायः सबै नै मनपर्छ, सबैजना नै मनपर्छ। स्पेसली पहिले चाहिँ म राजेश राईको आइडल, उहाँ चाहिँ मेरो आइडल हुनुहुन्थ्यो। अनि त्यस पछाडि 1974 एडीको पनि गीतहरू धेरै गाएँ ब्यान्डमा भए पछाडि।
हजुर
अनि धेरै हुनुहुन्छ, सबैजनाको गीत मनपर्छ, लाइक सुगम पोखरेल दाई, अनि उहाँहरू धेरै त्यस धेरै हुनुहुन्छ, मलाई प्रायः सबै मनपर्छ।
हजुर। तपाईँको आफ्नो गीत बाहेक होइन तपाईँले मोस्टली गुनगुनाइराख्ने गीत कुन छ?
गुनगुनाइ प्रायः त म प्रायः सबै नै गुनगुनाउँछु, त्यो स्पेसल भन्ने छैन मेरो।
हजुर। अनि तपाईँको पुरानो एल्बम डल्ली रेशमबाट कुनै गीतहरू छुटेको, तपाईँलाई मन परेको होइन, पब्लिसिटीमा नआएको, म्युजिक भिडियो नबनेको, अनि तर तपाईँलाई मन परेको?
मेरो त्यो एल्बममा मैले प्रमोसन गर्नु नसकेको गीत भनेको त्यो रेकर्डिङ पनि प्रायः मैले फाइनली गरेको छैन। त्यो गीत चाहिँ मैले हाम्रो ब्यान्डसँगै बनाएको थिएँ।
हजुर हजुर,
त्यो गीत चाहिँ एक्लै हिँड्ने मान्छे थिएँ भन्ने थियो। त्यो गीत चाहिँ स्पेसली मलाई प्रमोसन गर्नु चाहिँ मन लागेको थियो।
मन लागेको थियो।
हजुर।
अलिकति गुनगुनाइदिनुहोस् न त।
त्यो गीत चाहिँ कस्तो छ भने, एक्लै हिँड्ने मान्छे थिएँ, तर आज तिम्रो साथ चाहिन्छ, एक्लै कल्पी बस्दथिएँ, तर आज तिम्रो यादले सताउँछ। यस्तो थियो गीत चाहिँ।
आफ्नो व्यस्तताको बावजुद म्युजिकमा यताउता गरिराख्नु भएको छ, तपाईँको आफ्नो कामहरू थुप्रै हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। त्यसको लागि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्छु। अनि त्यस पछाडि यो स्ट्रेट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई चाहिँ अब मेरो आगामी आउने गीत चाहिँ हेरिदिनु होला, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र स्ट्रेट नेपाललाई पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्। अनि त्यही भन्न चाहन्छु, thank you भन्न चाहन्छु।
हस्, thank you. तपाईँको आगामी प्रोजेक्ट चाहिँ एकदम धेरै सक्सेस होस्, तपाईँले चाहेको जस्तो सफलता मिलोस् होइन, धेरै धेरै शुभकामना।
हजुर, यहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you. हजुर दर्शकवृन्द, आज हामीले निकै सुरिलो स्वर हुँदाहुँदै पनि विदेशी नभएका गायक अजय लिम्बूसँगको कुराकानी यहाँहरू सामु प्रस्तुत गर्यौँ। हाम्रो कन्भर्सेसन तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि यस्तै अन्य एपिसोडहरू हेर्नको लागि स्ट्रिट नेपाललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो streetnepal.com भन्ने वेब पेज पनि छ, प्लिज लगन गर्नुहोला। स्ट्रिट नेपाललाई माया गर्दै गर्नुहोला। नमस्ते।
खतरी नहिँड सन्नानी ढल्ली रेशम, मनमा तिम्रो को छ नि सन्नानी ढल्ली रेशम। हे खतरी नहिँड सन्नानी ढल्ली रेशम,